यो एउटा सानो कुरा याद गर्नुभयो भने तपाईँहरूको ज्यान पनि र अरूको ज्यान पनि बच्न सक्छ है। रेड लाइट जब ग्रिन हुन्छ नि, हरियो बत्ती बल्छ नि, तुरुन्तै त्यतिखेर नगइहाल्नु होला, 5सम्म गनेर मात्र जानु होला है गाडीमा। अघि छोराले लिएर आइरहेको थिएँ, अहिले म छोड्न आइरहेको थिएँ काममा, उतापट्टिको लेनकोले आयो, अनि त्यसपछि ग्रिन पनि बलाएको थिएन रेडैमा, उसले अब बलिहाल्छ भनेर हतार गरेर अगाडि गइहाल्यो क्या। अनि टक्क मैले म चाहिँ 5 सेकेन्ड कुरेर मात्र गएँ क्या। मेरो छोरालाई मैले भनेँ कि हेर त्यसरी कहिले नगर्नु होला, किनकि उतापट्टिबाट चाहिँ लाइटमा रातो बत्ती बलेको बेला कति मान्छेहरू तपाईँहरू पनि कतिजना चाहिँ नि रातो बत्ती बल्दा बल्दै पनि कटेको हुन्छ नि कहिलेकाहीँ, त्यो हुन सक्ने सम्भावना के एक्सिडेन्ट के अघि हुन सक्थ्यो नि त्यहाँ एउटा ठाउँमा।
ए च्याट्ट कट्यो नि, कस्तो डर लाग्यो मलाई त।
त्यही त भनेको त नि, त्यो त एक्सिडेन्ट हुनसक्छ नि त। त्यो त जहिले पनि मैले त यो धेरै अगाडि सिकेको कुरा हो कि हो, 5 सेकेन्ड गनेर पछाडिकोले ढिलो भयो भनेर हर्न बजाउला रे के भन्ला रे, अह
हतार हतार त अघि गइजान्छ बरु त्यो।
गए जान्छ 5 सेकेन्डले, त्यो एउटा 5 सेकेन्ड चाहिँ गनेरै गर्नु होला है। अनि अर्को कुरा मैले यहाँ सधैँ चाहिँ नि यो कपालमा लगाउने क्ल हुन्छ नि हामी, यो चाहिँ नि गाडीमा बस्दाखेरि चाहिँ खोलेर राख्नुपर्ने चाहिँ, किनकि कतिजनाको चाहिँ के भइरहेको छ एक्सिडेन्टबाट टाउको ठोकिएर पछाडि गड्ने के त्यो पनि हुन सक्दो रहेछ।
घाउ हुन्छ, घाउ भइहाल्यो नि।
मैले अस्ति अनि देखेँ कि पेनको मैले याद गरेको थिइनँ होइन, एउटा यो अरूको अनुभवबाट त सिकिन्छ नि, पेन पनि गोजीमा नराख्ने रहेछ कि कहिलेकाहीँ एक्सिडेन्ट पऱ्यो भने चाहिँ पेन गएर घोचिएर छातीमा मुटुमा हुन सक्ने हुँदो रहेछ क्या। अब कतिजनाको बानी हुन्छ नि, त्यही हो।
एक्सिडेन्ट।
त्यो यो सानो सानो कुराहरू याद गर्नु होला है तपाईँहरूले पनि।